सबको अगाडि भनिदिन्छु मुझे फक रबार्स।
यसले के के भनिरहेको छ? This is not raw bars, bro. This is ANTF, man. What the fuck, man?
कसम भने गाई पारिदिन्थ्यो भने दाइमा कसम ढाँटै होइन क्या यस्तो।
के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ व्यवसायमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै कोइन्जीले the runway record र आफ्नै च्यानलबाट दिएको अभिव्यक्तिले चाहिँ नेपाली हिपहपको सिन तातिरहेको छ। ठाउँ तोकेर टुकीको नाम लिँदै पोखरा प्लस कालोमेनको नाम लिँदै चितवनको कुरा आइसकेपछि पोखरा र चितवनका ऱ्यापरहरू चाहिँ आक्रोशित बनेका छन्। जब कोइन्जीले कालोमेनको विषयमा बोल्छन् त्यसमा चितवनको नाम पनि आउँछ। नेपाली हिपहपमा चितवनको नाम छैन, कुनै ब्याटल लिगहरू छैन, कुनै सो छैन जस्तो कुराहरू कोइन्जीको मुखबाट चाहिँ तपाईहरुले सुन्न सक्नुहुनेछ। यो भिडियो आइसकेपछि कोइन्जीको कुरामा खासै कालोमेनले चासो राखेको देखिँदैन। त्यो भिडियो पछि जसको लुगा लगाई गतिलो छैन त्यसकै नाम पोसाक रे भनेर एउटा मात्र पोस्ट आएको छ। तर यो विषयमा वाइल्ड मार्टिन भने कोइन्जीसँग धेरै आक्रोशित बन्नु भएको छ। उहाँले नाम त खुलाउनु भएको छैन, तर हामीले देखिरहँदा यो पोस्ट चाहिँ कोइन्जीकै लागि टार्गेट गरेर लेखिएको हो जस्तो सबैजनालाई फिल हुन्छ। उहाँले म पनि चितवनकै हो भनेर कोइन्जीलाई चाहिँ सचेत गराउनु भएको छ। जोसँग बिफ परेको छ त्यहीसँग ठुलो कुरा गरेको ठिक हुन्छ भाइ, ठाउँको नाम लिएर यताउता होइन, आफ्नो ठाउँको नाममा दाग लागेको हेर्न सक्दिनँ म, मलाई फेमको लागि सोध्छस् भने तेरो भन्दा धेरै ठुलो नम्बर छ भनेर चाहिँ भन्नुभएको छ। उहाँले नाम त खुलाउनु भएको छैन, तर सबैजनाले बुझिसक्नु भएको छ। चितवनको बारेमा कोइन्जीले कुराकानी गर्नुभएको थियो। अन्य चितवनका अन्डरग्राउन्ड ऱ्यापरहरूले पनि पोस्ट गरिरहनु भएको छ, जबकि कोइन्जीको कुरा उहाँहरूलाई पचिरहेको छैन। अब म आउने दुईवटा एल्बमको बारेमा कुराकानी गर्न चाहन्छु। दुईटै एल्बमका ट्र्याक लिस्ट र फिचर आर्टिस्टहरू चाहिँ सार्वजनिक भएका छन्। पहिलो एल्बमको कुराकानी गर्नुपर्दा गोलीको तर्फबाट नेपा ग्याङ एल्बम चाहिँ आउँदैछ। गोलीको यो एल्बम चाहिँ हामीले 5 जुलाईमा चाहिँ सुन्दैछौँ, जसमा चाहिँ 8वटा ट्र्याक रहेका छन्। 3जना आर्टिस्टहरू फिचर हुनुहुन्छ, रेक्स, बिजेन, युएनबी र उहाँको तर्फबाट 4वटा सङ्गहरू चाहिँ सिङ्गल रूपमा सार्वजनिक हुँदैछन्, तपाईँले कुर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को एल्बमको कुराकानी गर्नुपर्दा विशेषको तर्फबाट पनि एल्बम आउँदैछ, the book of greatness, जसको पनि ट्र्याक लिस्ट र फिचर आर्टिस्टहरू चाहिँ आउट भएका छन्, जसमा चाहिँ 10वटा ट्र्याक रहेका छन्। 6वटा ट्र्याकहरू चाहिँ विशेषको आवाजबाट सिङ्गल सुन्दैछौँ भने नोइस्ट बज्र, नास्टो, सिजर र दशालाई चाहिँ हामीले फिचर आर्टिस्टको रूपमा देखिरहेका छौँ। एल्बम कहिलेसम्ममा ड्रप हुन्छ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। यदि एल्बम किन्न चाहनुहुन्छ भने तपाईँले विशेषलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यसै गरी आजको लागि अर्को अपडेट एएनटिएफ सिजन 2 को एपिसोड 21 चाहिँ सार्वजनिक भएको छ, जसमा चाहिँ ब्याटल भएको थियो स्याडो भर्सेस 101 फ्लाकाको। यो ब्याटल 4 राउन्डसम्म पुगेको छ। यस ब्याटलभित्र जज गर्ने क्रममा चाहिँ लेजी दाईले चाहिँ रबार्सको कुरा अगाडि ल्याउँदा मानस घले दाई चाहिँ एङ्ग्री बन्नु भएको छ, किनकि स्याडो र फ्लाकालाई हामीले रबार्समा देखेका थियौँ। यस ब्याटलमा फ्लाकाको तर्फबाट पक्कु पाण्डा, टुकी र रबार्सको लागि सर्ट रहेको छ। फुल ब्याटल हेर्न सक्नुहुनेछ, मैले केही पार्टहरू राखिदिएको छु।
तँलाई गायब पार्ने मन्त्र जप कान्छा, यतिले पुग्यो कि थप कान्छा, मन पर्दैन मलाई मुजी मा सिक्ने पक्कु पाण्डा, पार छैन तँलाई चक्कु हान्दा, तर्केर पछाडि हट्नु कान्छा, ऱ्याम्बो नाइफ तेरो पेटमा छियाएर बटरेर निकाल्न सक्छु आन्द्रा।
अब जजेसहरू सुनिदिउँ न।
दुईजना मेरो प्यारो भाइहरू हो, मेरो तर्फबाट दुईजना सेलेक्टेड हो यार, दुईजना दामी छ यार मेरो लागि।
दुईजनै मानस दाइले ऱ्याक गरिदिरहे।
दाइ त्यो लाइन चाहिँ साउट आउट गरेर दाइ भने है दाइ, मैले बिहानै भन्न लागेको थिएँ, तपाईँलाई सोधेर गाउँछु भन्न लागेको थिएँ।
के चाहिँ?
त्यो दाइ।
ए होइन, त्यो होइन, त्यो लाइनको मतलब छैन होला है। म I'll just be honest है, म अब यसले के के भनिरहेको छ? This is not raw bars, bro. This is ANTF, man. What the fuck, man? होइन, त्यो रुल नल्याउन यार, र बार्सको रुल हुँदैन नि यहाँ। तिमी त त्यो रुल अनुसार जानु पऱ्यो नि यार। What the fuck, man? Anyways.
Game जित्ने प्लान छ कडा, कोरे पोखरेली ग्याङमा कडा, राज्य तेरो आज खोसिदिन्छु म, राजा हुन्छु तेरो प्लानमा खडा, ग्याङमा कडा, जोसुकै होस् चडक देखाउनेलाई ब्यान्ड नखरा। तेज घोडा परे म यो रेसको, पूर्वमा टाइटल श्री पेजको, एएनटिएफको टाइटल नै पूर्व नै लाने हो, ग्यारेन्टी दिन्छु म त्यसको, तँभन्दा हामी नै बेस्ट हो, टाउकोमा खनाउँछु पेट्रोल, रबासको ऱ्यापरलाई लाइन लगाएर पाले पालो ठोक्छु पेस्तोल। ल जा त मरिसकिस्, आफ्नो काल्टो आफै खनिसकिस्, जति सानो माया छ नि खपिस, मैले एक खाने भने झर्छ बत्तिस। ल जा।
त्यसै गरी आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट। 6 महिना अगाडि चाहिँ सेडी पोफट र प्रोफेसर ट्रिक्सको बिचमा चाहिँ केही बिफहरू भएका थिए, स्ट्याटस लेखालेख भएका थिए, फाइटको कुराहरू भएको थियो, मैले देखाइरहेको छु।
के कारणले गर्दा सेडी पोपट र प्रोफेसर ट्रिक्स बीच चाहिँ बिफ उत्पन्न भएको थियो, यो विषयमा सेडी पोपटले आफ्नै आवाजबाट बताउनु भएको छ। फुल एपिसोड सार्वजनिक भइसकेको छ। गेस्टको रूपमा सेडी पोपटलाई देखेका छौँ। सरकारसँग शनिबार एपिसोड फुल हेर्न सक्नुहुनेछ। मैले ट्रिक्स सम्बन्धी बिफ हुनुको कारणको चाहिँ केही पार्ट राखिदिएको छु, हेर्न सक्नुहुनेछ।
अनि भाइ नि कहाँ हो तिमी भने म स्टुडियोमा छु दाइहरूसँग यसरी होइन। अनि तिमीले प्रोफेसर ट्रिक्स चिन्छ भने चिन्छ अनि ए उसको नम्बर देऊ न भनेर भने नम्बर छैन मसँग दाइ, फेसबुकमा चाहिँ हामी कनेक्ट छौँ अहिले, म कुरा गरिदिन्छु भन्नु न किन भनेर एउटा अब यहाँ मैले उ गर्न लाग्छु अनि उसलाई बोलाउनु पर्ने थियो, उसले के कस्तो लिन्छ पेमेन्ट सोध न एकचोटि सोधेर मलाई भन भनेर भने। अब मैले त्यति बेला उसलाई ट्रिक्सलाई म्यासेज गरेँ, ट्रिक्सलाई म्यासेज गरेँ अनि उसले म्यासेज सिन गरेँ छोडिदियो। त्यसपछि फेरि अनि मैले क्वेसन मार्क होइन क्वेसन मार्क लाइक हो कि के पठायो त्यो पनि पाइनँ। अनि त्यहाँबाट मिस्टेकली तपाईँको कहिलेकाहीँ तपाईँले भयो होला नि त यस्तो टाइपिङ गर्दा गर्दै कहिलेकाहीँ तिमी भनेर पठायो भने अर्कै आउँछ नि ड्याङ्ग, अर्कै मिस्टेकले गइदिन्छ, कहिले के म चाहिँ पठाउनु त्यो मिस्टेक गइदियो त्यो जान्छ नि त्यो हाम्रो टाइपिङमा।
अँ, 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 करेक्सन। उम्, उम्,
अनि खास त्यसरी चाहिँ तपाईँको त्यो फक इमोजी गएको क्या
उम्। त्यो त मैले मिस्टेक होइन होला नि।
होइन, गएकै हो। यस्तो हुन्छ नि त दाइ, मिस्टेक भन्नाले अब त्यो इमोजी त धर्र हुन्छ नि टन्न हो टन्न, त्यसमा त अब स्माइलदेखि सुरु हुन्छ नि त।
उम्।
अनि तर हाम्रो रिसेन्टली इमोजी हुन्छ याद छ कि छैन दाइ?
त मलाई सबलाई फक पठाउने रहेछस् भए।
होइन फक होइन, मैले त्यसमा उसमा राख्छु दाइ त्यो, यो मैले यिनीहरूको आउँछ नि यो के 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 यो दुर्गा प्रसाई यो के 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 अहिले गौशाला 26 यहाँ त्यस्तो त्यस्तोहरूमा चाहिँ म हावादारीको कुराहरूमा चाहिँ त्यो इमोजीहरू हुन्छ, त्यो रिसेन्टली इमोजी हुन्छ नि हाम्रो हुन्छ नि त्यसमा, त्यसमा त्यो गएको खास त्यसलाई।
अँ, उम्, अँ, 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 उम्,
त्यसरी जाँदाखेरि चाहिँ अनि त्यसले एक्कासी मलाई मुख छाड ल्यायो है, ल मा तैँले न्यु खोज्या हो अरे मलाई सिधै त्यस्तो भने क्या।
उम्,
पहिला त न त कहाँ हामी त्यस्तो थियो र त, हामी फरेनहरू भेट्दा पनि बोलिरहेकै थियो, त्यहाँ भेटेर हामी बोलिरहेकै हो।
उम्,
अनि त्यस्तो भने ल्यायो अनि ल मा कसलाई मुख छाडेको भनेर भने कि मलाई पनि रिस उठिहाल्यो, त्यहाँबाट प्रेसर आयो है। अनि त्यस्तो भनिहाल्यो, ल मा तैँले खेल्ने भनेको अरे, ल खेल्ने भए खेल्नेमा चाहिँ ल आइज, मैले पनि मुख छाडिदिइहालेँ। अनि म मुख छाडेँ। अनि बाबु अहिले तैँले के ठुलो गरेँ मा त तैँले मलाई भाइ भन्ने मुजी, त मुजी मेरो भाइ होला उमेरमा मुजी, त कति वर्ष भनेर भने क्या, उमेर त्यो भाइ भनेर मलाई, तेरो भाइ हो म भनेर भने क्या।
उम्,
त्यसरी मुख छाडेर तेरो त हिस्ट्री थाहा छ भने तँलाई म स्वयम्भूमा मेरै भाइहरूले पिटेर बिबिङ गर्थ्यो नि पहिला, अहिले पो ट्रिक्स भनेर आयो त त्यो बेला।
उम्,
अनि विशाल चेम्जोङ थियो। अनि खास भएको चाहिँ त्यस्तो मिसअन्डरस्ट्यान्डिङ भएको, एक्कासी मुख छाडै ल्यायो। अनि त्यसपछि ल मा खेल्ने भए खेल्ने ल मा भनेर मैले मेरो नम्बर दिएर पठाएँ।
अँ,
नम्बर दिएको नम्बरमा फेरि दाइ हतार रिसमा प्रेसरमा त्यो टाइपिङ हानेको एउटा लास्टको नम्बर छुट्यो, 7वटा के अरे 8वटा नम्बर भयो।
उम्।
अनि फेरि त्यो 8वटा नम्बरको त्यसले स्क्रिनसट राखेर मैले त्यहाँ बेसी मुख छाडेको छु, स्क्रिनसट राखेर त्यसले अपलोड गर्दो रहेछ। फेरि त्यसमा नि अनि यसमा हेरेको ल 9वटा नम्बर हुनुपर्ने 8वटा मात्रै नम्बर रहेछ है, ए 10वटा कि कति हुनुपर्ने, एउटा नम्बर मिस भएको थियो कि।
10वटा हुनुपर्ने। उम्, उम्,
अनि त्यहाँबाट मैले फेरि त्यसलाई फुल नम्बर फेरि पठाइदिएँ, सेम फुल नम्बर पनि फेरि त्यसले स्क्रिनसट गरेर हालिदिएको रहेछ।
उम्, उम्,
पोपट भन्नेले यस्तो भन्यो, योमा धेरै उफ्रो यो फुच्चे यहाँ त्यहाँ फेम चाहिरहेछ र यसलाई फेरि फेम चाहिए जस्तो, ल यसलाई भाइरल बनाइदिउँ त भनेर त्यसले त्यसरी पोस्ट गरेर हाल्ला रहेछ।
उम्।
फेम त त्यसलाई चाहिरहेको रहेछ नि त। त्यसको र मेरो पर्सनल कन्भर्सेसन त्यसले स्क्रिनसट गरेर त्यसले किन पोस्ट गर्नु पऱ्यो त। अनि त्यसलाई अनि त्यस्तो गऱ्यो। अनि मैले कमेन्टमा मुख छाडेँ भने कमेन्टमा त्यसको ल तँलाई मलाई फेमस होइन तँलाई चाहिँ फेमस हुनु मन लागेको रहेछ, पर्सनली मलाई भेट ल नम्बर दिएको छु त भनेर भन्यो। अरे त नम्बर त्यसले त्यसरी पोस्ट हालेको, यताबाट नै फोन आउँछ दाइ ट्रिक्ससँग के भयो भन्छ, फेरि त्यसको चम्चाहरू को होला त्यहाँबाट नि मुख छाड ल्याउँछ, ए मेरो दाइले यस्तो भन्ने मान्छे कसम दाइ भन्नु नपर्ने हो फेरि क्यामेरामा होइन, आम्मा कसम दाइ धाकिदिएको होइन मैले होइन, भन्नै मिल्छ कि मिल्दैन फेरि
भन्न भन्, के के भन्नु मन छ त?
छोडिदिनु दाइ होस्, त्यो फेरि हिरो बने जस्तो हुन्छ कसम भने गाई पारिदिन्थ्यो भने दाइमा कसम ढाँटै होइन क्या, यस्तो दाइहरूले यस्तोसम्म भनिसकेको थियो मलाई, बोला अहिले फोन गरेर बोला ल त त्यसको ठाउँ जाउँ भनेर भने क्या।
उम्, उम्, उम्,
तर मैले विचार लाग्यो, मेरो कतिपय साथीहरूले अलि सम्झायो, दाइहरूले पनि सम्झायो क्या, तर कतिपय अलिकति दाइहरू थियो नि त त्यस्तै, अब दाइहरूले अनि मलाई ल मालो बोला गरिदिउँ काम भनेर भन्यो। मैले होइन एकचोटि अब छोडिदिउँ के भन्दो रहेछ त्यसले यताउता भनेर भने क्या। अनि बिहान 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 अनि कति बजी त्यसले 10 बजी 11 बजी के के मुख छाड ल्यायो क्या, होला उसको पनि दाइहरू होला, उसको सिङ्गल सिङ्गल खेल्ने रे, सिङ्गलै खेलिदिउँ न त भनेर भने क्या। अनि त्यसले कहाँ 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 पछि मलाई हाम्रो लेजी दाईको, हाम्रो ज्याठाको लेजी दाईले मेसेज गरेर ल्याउनु भयो।
उम्।
दाईले भाइ अनि के भएको, तिमी त मेरो भाइ हो, हामी त मिलेर बस्नुपर्छ, ट्रिक्ससँग के भएको बाबु भन त म भनेर भन्यो। मैले सिधै भनिदिएँ दाइ यस्तो यस्तो भएको, खास यस्तो यस्तो भयो, एक्कासी मलाई मुख ल्यायो त्यो कुरा भनेर भन्यो। झगडा गर्नु हुँदैन, ट्रिक्स हाम्रो त्यो उसले लेजी दाईले पनि राम्रैसँग सम्झाउनु भयो, झगडा गर्नु भएन बाबु, हामी सबै मिलेर बस्नुपर्छ।
आजको लागि अपडेटहरू यति नै थिए।
गरिरहेछस् तेरो औँला जान्छ पक। म त लाना वडामा 14 जना नक।
भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।